नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्दछु। म ओम भण्डारी। हामी साझा सरोकारको विषयमाथि रेडियो कुराकानी सुनाउँछौँ। सूचना, विचार र जानकारी प्रसारण हुने गर्छ। आज हामी विषाक्त प्लास्टिक र प्लास्टिकजन्य वस्तुहरूको नियमनको आवश्यकतासँगै थालेटस् र विसफेनोल्स ए बारे संवाद गर्छौँ। यो बारेमा कुराकानी गर्नको निम्ति, सचेतनाको जानकारीमूलक सन्देश बाँड्नको निम्ति हामीसँग जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडका निर्देशक तथा वातावरण वैज्ञानिक रामचरित्र साह हुनुहुन्छ। हजुर नमस्कार सर।
धन्यवाद ओमजी।
यहाँलाई स्वागत छ प्रसारणमा। सुरुमै यो थालेटस् र यो बीपीए कस्तो वस्तु हो?
सर्वप्रथम थाहा सञ्चार रेडियो र ओमजी तपाईँलाई धन्यवाद छ। खास गरी यो दुईटा विषयवस्तु जुन थालेटस् र बिस्फिनोल ए, यो दुईटा चाहिँ यस्तो घातक रासायनिक कम्पाउन्डहरू, यौगिकहरू हुन् जुन चाहिँ यसलाई चाहिँ इन्डोक्राइन डिस्ट्रप्टिङ केमिकल पनि भन्छ। त्यो बनाएको के हो भने हाम्रो शरीरलाई चाहिने विभिन्न हर्मोन उत्पादन गर्ने ग्रन्थीहरू हुन्छ, इन्डोक्राइन ग्ल्यान्ड्सहरू, र त्यसको काम के हो भने हामीलाई आवश्यक पर्ने तत्त्वहरू उत्पादन गर्ने र त्यसमा गडबडी ल्याउन सक्ने यी दुईटा समूह, दुईटा रसायनका समूह हो। एउटा चाहिँ थालेटस्, अर्को चाहिँ बिस्फिनोल ए भन्छ यसलाई। र यो दुवै केमिकल चाहिँ हाम्रो शरीरलाई चाहिने हर्मोन उत्पादन गर्ने प्रक्रियामा कि त अवरोध गर्छ कि त गडबडी ल्याइदिने घातक रसायनहरूका समूह हुन्।
अब यही बारेमा तपाईँहरूले प्रतिवेदन पनि सरकारलाई बुझाउनु
हजुर हो, भर्खरै हामीले यो अन्तर्राष्ट्रिय Pollutants Elimination Network, International Pollutants Elimination Network, IPEN भन्छ, र यो चाहिँ एउटा विश्वव्यापी रूपमा 600वटा अर्गनाइजेसन र 128वटा देशका अर्गनाइजेसनहरू, जसमा हामी पनि जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र पनि सिफेडको एउटा पार्टनर अर्गनाइजेसन हो। र यसै गरी more than 600 organization over 128 कन्ट्रीमा यो आइपेन भनेको नेटवर्क चाहिँ सञ्जाल छ, जसले चाहिँ विशुद्ध रूपमा रिसर्चमा, अनुसन्धानमा आधारित रसायन सुरक्षा, टक्सिक फ्री फ्युचरको लागि कार्यरत छ। र त्यसको सहयोगमा जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रबाट हामीले यसपालि विभिन्न रसायनहरूको काम गर्दै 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 आउँदैखेरि यसपालि चाहिँ यो दुईटा अति घातक समूहका रसायनहरू हुन्, थालेटस् र बिस्फिनोल ए, र यसको बारेमा राष्ट्रिय प्रतिवेदन ल्याउन सफल भयो र सम्बन्धित सरकार निकायलाई एक तहमा पठाइसकेका छौँ भने फर्दर पछिका दिनहरूमा पनि यी थालेटस् र बिस्फिनोल ए पाइने वस्तुहरूमा यसको नियन्त्रणकारी ऐन कानुन मापदण्ड ल्याउन पैरवी चाहिँ अब सुरु गर्दैछौँ।
यो पहिलो पटक हो। यसबारेमा यस अघि कुनै त्यस्तो अध्ययन अनुसन्धान प्रतिवेदनहरू थिएन?
अध्ययन अनुसन्धान प्रतिवेदनहरू राष्ट्रिय स्तरको चाहिँ थिएन। हामीले नै जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रबाट 2-3 वर्ष अगाडि बालबालिकाले खेल्ने खेलौनाहरूमा, त्यसमा पनि नरम प्लास्टिकबाट बनेको खेलौनाहरूमा यो बिस्फिनोल ए र थ्यालेट्सको अध्ययन चाहिँ गरेका थियौँ र खेलौना, बालबालिकाले खेल्ने खेलौनाहरूमा अत्यधिक मात्रामा थालेटस् चाहिँ पाइएको थियो। र जसको कारणले जसरी अहिले बच्चाहरूको तपाईँ सुन्नु भएको छ सुस्त मनस्थिति अथवा मोटापन, मोटो हुने त्यस्तो कारणहरू अहिले धेरै सुनिराख्नु भएको छ। त्यसको एउटा कारण चाहिँ थ्यालेट्सको सम्पर्कबाट भएको हुनसक्छ।
यो चाहिँ हामीले थाहा नपाएको कुरा। यो यसलाई के मन्द विष
भन्न सकिन्छ। यो चाहिँ इभन अर्को भाषामा हेर्ने हो भने यसलाई फर एभर केमिकल, सदाबहार रसायन हो यो।
सधैँ प्राप्त भइरहने,
सधैँ सबैतिर पाउने सदाबहार रसायनको रूपमा फर एभर केमिकल भन्छ। र हामीले प्रयोग गर्ने धेरै जस्ता वस्तुहरू, जसरी यो अहिले प्लास्टिकसँग किन पनि जोडिएको छ भने प्लास्टिक बनाउनलाई जुन पेट्रोलियम प्रोडक्टको खनन हुन्छ त्यहाँबाट प्लास्टिकको रूपमा ल्याइ पुर्याउनलाई झन्डै 16,000 केमिकलहरूको प्रयोग गर्छ।
प्लास्टिक बनाउनु,
प्लास्टिक मतलब हामीले प्रयोग गर्ने वस्तुहरू त्यहाँसम्मको उत्पादनमा 16,000 रसायनहरू र जसमध्ये त 25% 4,000 त अति घातक छ वातावरण र स्वास्थ्यको लागि। र ओभरअल हेर्दाखेरि अहिलेसम्म यो अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि संयुक्त राष्ट्र सङ्घले चाहिँ सबै गरेर 128वटा केमिकललाई विभिन्न अन्तर्राष्ट्रिय महासन्धि अन्तर्गत रेगुलेट गर्न सकेछ, 128वटा मात्रै, जबकि हामी 16,000को कुरा गर्दैछौँ। कतिपय केमिकल त बजारमा आउँछ, त्यसको बारेमा कुनै जानकारी छैन। सबै 16,000 जुन मैले केमिकलको कुरा गरेँ त्यसमध्ये 6,000को त कुनै कसैलाई जानकारी पनि छैन, त्यस्ता पनि छन्। र यी सबै एकदमै घातक।
ती प्राय घातक छन्।
जुन मैले 4,000को कुरा गरेँ त्यो त झन् 25% भयो, 16,000को 4,000 झन्डै 25% केमिकल त वातावरण र स्वास्थ्यको लागि अति घातक चाहिँ निर्कियोल भइसकेका रसायनहरू छन् जुन चाहिँ प्लास्टिकसँग सम्बन्धित छ। र त्यही भएर यो रिपोर्टको हामीले माध्यमबाट प्लास्टिक र प्लास्टिकजन्य उत्पादनहरू जति पनि छन् त्यसमा यी रसायनहरूको रेफरेन्समा चाहिँ नियमनकारी निकाय तोकेर आवश्यक ऐन कानुन मापदण्ड चाहिँ तर्जुमा गरेर प्रभावकारी कार्यान्वयनको लागि पहल गर्न अति आवश्यक छ। र त्यसको लागि तपाईँको रेडियो मार्फत जो सम्बन्धित सरकारलाई जोरदार माग पनि गर्दछु।
हामीले यी औद्योगिक वस्तुहरू, यी रासायनिक वस्तुहरू प्रयोग गर्दै गयौँ जसले हाम्रो जीवनलाई सजिलो त बनायो, हामीलाई सहज लाग्यो, तर आम मान्छेलाई यस्ता घातक रसायनहरूको बारेमा, मन्द विषहरूको बारेमा जानकारी छैन।
हजुर
अब जानकारी दिने, त्यसको चाहिँ नि प्रवाह गर्ने अथवा मानव स्वास्थ्य, अझ नागरिकको स्वास्थ्यको चाहिँ नि रेखदेख गर्ने त सरकार हुन्छ, स्वास्थ्य मन्त्रालय, वातावरण मन्त्रालय अझ बढी तात्नुपर्ने।
हजुर, एकदमै
तपाईँहरूको तहबाट यति गर्नुभयो, यसका निम्ति आम नेपाली समुदायले तपाईँहरूलाई सधैँ धन्यवाद त दिइरहन्छ।
हजुर।
र यो आवश्यकता चाहिँ यहाँहरूले कसरी ठेम्याउनु भयो, यहाँसम्म कसरी पुग्नुभयो?
पुनः धन्यवाद छ तपाईँलाई। जसरी मलाई एकदमै सम्झना आउँछ, हामी जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले, सिफेडले जति पनि विभिन्न सङ्घ संस्था र खास गरी आइपेन, WHO हरूको सहयोगमा र यहाँ नेपाल सरकारका सम्बन्धित निकायहरूको समन्वयमा, जसरी स्वास्थ्य मन्त्रालयको कुरा गर्नु, वातावरण मन्त्रालय, वातावरण विभागहरूको समन्वयमा हामीले समय समयमा चाहिँ विभिन्न रसायनहरूमा काम गर्दै जाँदाखेरि यसपालि चाहिँ यो पनि एकदमै फोरेभर सदाबहार केमिकल र अहिलेसम्म कुनै निकायले यसलाई नहेरिरहेको अवस्थामा हामीले यसपटक यो दुईटा रसायनमा अध्ययन गर्ने जमर्को चाहिँ गऱ्यौँ। र यो चाहिँ विभिन्न अन्तर्राष्ट्रिय रूपमा जसरी अरू अरू हाम्रो छिमेकी मुलुकहरूमा पनि भइरहेछ, सातै कन्टिनेन्टको विभिन्न कन्ट्रीमा भइरहेछ र यो हरेक कन्ट्रीको कन्ट्री सिचुएसन रिपोर्ट कुन अवस्थामा हरेक कन्ट्री छ त्यो चाहिँ साउथ एसिया मतलब अरू अरू कन्टिनेन्टको गरेर एउटा विश्वव्यापी के छ त यो थालेटस् र बिपिएको अवस्था भनेर त्यसको स्ट्याटस के छ र कसरी यसलाई अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा एड्रेस गर्न सकिन्छ, यसलाई सम्बोधन गर्न सकिन्छ भनेर उद्देश्यका साथ यो अध्ययन चाहिँ हामीले नेपालमा पनि गर्ने जमर्को चाहिँ गरेको हो।
अपेक्षा राख्छौँ सरकारले यहाँहरूले दिएको प्रतिवेदन अनुसार नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी नियमन गर्ने र यसका लागि चाहिने आवश्यक कानुन बनाउने र यसलाई चाहिँ कानुनी दायरामा लिएर आएर त्यस्ता घातक विषाक्त वस्तुहरूलाई चाहिँ नि नियमन गर्ने कोसिस गरोस्। यद्यपि यो हामीलाई अहिले आधुनिक जीवनले झप्पै छोपेको छ र म यो कुराकानीलाई अझ सहजीकरण गर्न खोजेको, सरलीकृत गर्न खोजेको, यसको उत्पादन, आयात निर्यात कसरी कति हुन्छ, के के वस्तुबाट त्यो आउँछ?
हजुर, धन्यवाद पुनः। जसरी नेपालमा बिसफिनोल ए र थ्यालेट्सको कुनै खानी छैन अथवा कुनै उद्योग छैन जसले यो रसायन उत्पादन गरोस् अथवा उत्खनन गरोस्, तर हामी उत्पादक होइन यसको।
हामी उत्पादक होइन,
र हामी उत्पादक नभएकोले विभिन्न वस्तुहरू जसरी प्लास्टिकको कुरा गरेँ नि, जसरी प्लास्टिकको कुराहरू, घरेलु सामग्रीहरू अथवा इभेन हामीले यस्ता विषयवस्तुहरू जसरी खेलौना आयात गर्छौँ, त्यसै गरी इरेजर आयात गर्छौँ। बच्चाले स्कुल स्टेसनरीको महत्त्वपूर्ण स्कुल स्टेसनरी, जसरी हाम्रो अहिले ब्याङ्कको हेर्नुहोस् अथवा यो पार्किङको टिकट हेर्नुहोस् अथवा अस्पतालमा जानुहोस्, तपाईँको लाइन बस्नु पर्दाखेरि टिकट लिनुहुन्छ, त्यो थर्मल पेपर हो कि पातलो पेपर जसमा मेसिन चलेपछि आफै प्रिन्ट हुन्छ नि, हो चिल्लो पेपर,
त्यो पातलो पेपर, चिल्लो पेपर पनि हुन्छ, सितिमिति सामान्य पानीले पनि नभिज्ने किसिमको पनि हुन्छ।
एकदमै। सो यो थालेटस् र बीपीए उत्पादन नभए पनि नेपालमा यी जुन प्रोडक्टहरू भने नि, प्लास्टिकको आइटम भने, थर्मल पेपरको आइटम भने अथवा बालबालिकाले खेल्ने खेलौनादेखि लिएर स्कुल स्टेसनरी, यस्ता कुराहरूमा हामीले बिस्फिनोल ए, बीपीए र थ्यालेट्सको अध्ययन गर्दाखेरि धेरै मात्रामा चाहिँ यी प्रोडक्टहरूमा जुन हामी दैनिक रूपमा पनि प्रयोग गर्छौँ र त्यसमा चाहिँ थालेटस् भेटिएको छ, त्यसमा चाहिँ बीपीए भेटिएको छ। अर्को सन्दर्भ मलाई यहाँ के जोड्न मन लाग्यो भने जसरी केही वर्ष अगाडि, झन्डै 4-5 वर्ष अगाडि नेपालमा बालबालिकाहरूले खेल्ने खेलौनाको लागि नेपाल सरकार वातावरण मन्त्रालयले मापदण्ड तोकेको थियो, खेलौनाको मापदण्ड। तर त्यो खेलौनाको मापदण्डमा 12वटा रसायनमध्ये बीपीए र थालेटस् पनि राखिएको थियो। तर दुर्भाग्यवश त्यो बालबालिकाको हितको लागि ल्याएको मापदण्ड कुनै अमुक व्यापारी घरानाको दबावमा र केही प्राविधिक त्रुटिको आधारमा त्यसलाई चाहिँ निस्तेज पारिएको अवस्था छ।
कर्पोरेट व्यक्तिहरूले,
कर्पोरेट व्यक्तिहरूले र हाम्रा सम्बन्धित निकायको केही प्राविधिक त्रुटि पनि रहेको कुरा हामीले बाहिरबाट जानकारी प्राप्त गर्यौँ र त्यो दुईटा कारणले त्यो बालबालिकाको हक हित, उनीहरूको स्वास्थ्य प्रवर्धनको लागि ल्याइएको बाध्यकारी खेलौनाको मापदण्ड, त्यसमा चाहिँ यो दुईटा केमिकल पनि थियो, बिसफिनोल ए र थ्यालेट्सको मात्रा पनि तोकिएको थियो र यति राम्रो थियो, त्यसलाई चाहिँ सबै मिलेर सेबोटाइज किल गर्यो। र अहिलेसम्म दुर्भाग्यवश मैले एकदमै दुःखद साथ भन्नुपर्छ, नेपाल चाहिँ यो सीआरसी भन्छ, कन्भेन्सन अन चिल्ड्रेन राइट भन्छ, 1989मा पक्षधर राष्ट्र भएको र अहिले हामीले 2026 झन्डै 35 वर्ष चाहिँ हामीले पार गऱ्यौँ र आजको दिनमा पनि सुरक्षित खेलौना हाम्रो बालबालिकाले खेल्न पाइरहेको छैन र हामी बाल अधिकार महासन्धिको पक्षधर राष्ट्र बनेको चाहिँ 35 वर्ष झन्डै हुन त भइसक्यो।
हाम्रा बालबालिकाले रमाइलो गरेर खेल्ने वस्तुहरूसँगै विष पनि प्राप्त गरेका छन्। ती खाने वस्तु त होइनन्, तर कसरी
एकदम खाने वस्तु होइन, तर कति कति छुँदा चलाउँदा र कतिपय अवस्थामा मेबी त तपाईँको घरमा पनि बालबालिका होला, हाम्रो घरमा पनि छ र तपाईँ मोन्टेसरी स्कुल जानुहोस् अथवा कुनै साधारण स्कुल जानुहोस्, कहीँ कहीँ त्यो इरेजर चपाइरहेको हुन्छ कि बच्चाहरू टोकिरहेको हुन्छ र त्यो कुनै बखत रबर त हो, नरम प्लास्टिकबाट बनेको हो र त्यो चाहिँ निल्न पुग्छ अथवा त्यसमा भएका रसायनहरू, जसरी इरेजरमा हामीले थालेटस् हेरेका थियौँ र त्यहाँ नेपालमा पाइने अधिकांश इरेजरमा चाहिँ थालेटस् थियो र अधिकांश बालबालिकाले इरेजर एक न एक पटक मुखमा राखेकै हुन्छ, चुसेकै हुन्छ, टोकेकै हुन्छ र त्यसरी चाहिँ खाना त होइन तर इरेजर टोक्दाखेरि निल्ने अवस्थाहरू रहन्छ।
छुँदा चलाउँदा, हजुर,
तपाईँले भने जस्तै रङहरू चलाउँदाखेरि अथवा खेलौनाहरू खेल्दाखेरि त्यहाँबाट पनि केही रसायनहरू चाहिँ मानव स्वास्थ्यमा चाहिँ हावा पानीको माध्यमबाट, धुलोको माध्यमबाट, खानाको माध्यमबाट चाहिँ प्रवेश गर्छ।
तिनै खेलौनाहरूसँगै त्यो हामीलाई स्वास्थ्यमा असर गरिरहेको हुन्छ।
अरू हजुर एकदमै गरिरहेको हुन्छ।
त्यो नटोके पनि त असर त गर्ने भयो कि नटोके चाहिँ हामी सुरक्षित रहियो?
होइन, हातमा पनि चलायो भने तपाईँको केही न केही माइग्रेट हुन सक्ने सम्भावना हुन्छ। यी रसायनहरू यस्ता हुन्, त्यसको थोरै मात्रा पनि हाम्रो शरीरको लागि विष हुन सक्छ। त्यही भएर धेरै मात्रामा एक्सपोजर सम्पर्कमा आइराख्नु पर्दैन।
थोरै थोरै मात्रामा पनि कन्टिन्यू रूपले यदि एक्सपोजर हुन्छ भने त्यसबाट चाहिँ हामी प्रभावित हुन्छौँ। जसरी प्लास्टिकको, पुनः पनि प्लास्टिकको भाँडामा राखिएको पेय पदार्थ, प्लास्टिकको भाँडामा राखिएको लामो समयसम्म राखिएको खाना यदि प्लास्टिकमा छ भने कन्टेनरमा त्यो बिस्फिनल ए र थ्यालेट छ भने त्यहाँ राखिएको पेय पदार्थमा जान सक्छ, त्यहाँ राखिएको खानामा जान सक्छ। इन्डियामा के भएको छ भने जसरी साना नानी बालबालिकाहरूलाई चाहिँ बेबी फिड भन्छ नि, तपाईँको त्यो आर्टिफिसियल मिल्कहरू जुन चाहिँ आमाको दुध त होइन तर बजारमा त्यो मतलब बनाइएका कृत्रिम दुधहरूमा चाहिँ त्यसलाई त्यो बेबी फिडिङ बोतल हुन्छ र त्यो बेबी फिडिङ बोतलमा इन्डियाले के गर्यो भने बिपिए फ्री हुनुपर्छ।
पाइन्छ।
त्यो निप्पल हुन्छ, त्यसको सिपी निप्पल भन्छ, त्यसको चाहिँ मापदण्ड तोकिएको छ, यो चाहिँ बिपिए फ्री हुनुपर्छ। र किनभने त्यो बोतलमा राखिएको दुध फिडिङ गर्दाखेरि त्यो सिपी कप निप्पलबाट चाहिँ भएको यदि बिस्फेनोल ए छ त्यहाँ भने त्यो चाहिँ बच्चामा जान सक्छ। त्यो हिसाबले त्यसलाई प्रतिबन्ध गरिएको छ र विश्वका धेरै देशहरूले चाहिँ यो कुराहरू प्रतिबन्ध गरेको छ। र नेपालले थालेटस् र बिपिए उत्पादन नगरे पनि विभिन्न समयमा आयात गरिएका विभिन्न उत्पादनहरू, विभिन्न वस्तुहरूको मार्फत नेपालमा चाहिँ यी वस्तुहरू आइसकेको छ, प्रयोग भइरहेछ र यसबाट प्रयोग पश्चात चाहिँ हामी र हाम्रा बालबालिकाहरू यसबाट प्रभावित भइरहेका छन्।
अब यहाँहरूले सरकारलाई सिफारिसै दिनुभएको छ 9वटा बुँदामा, होइन, यो यो गर्नु, यो यो नगर्नु भनेर।
हजुर
अब सिफारिस कुनै कहिलेसम्म कार्यान्वयन हुन्छ हुँदैन, तर हामीले यी वस्तु त निर्बाध रूपमा बजारमा पाइरहेका छौँ, हाम्रा बालबालिकाले प्रयोग गरिरहेका छन्।
हजुर,
तपाईँले अघि इरेजर टोक्ने कुरा गर्नु, पेन्सिल इरेजर त हामीले पनि टोकेर आएको, यो एउटा मानवीय बालबच्चाको स्वभाव पनि हुनसक्छ।
स्वभाव पनि हजुर हो,
अब तत्काललाई चाहिँ सावधानीपूर्वक प्रयोग गर्नु, कम प्रयोग गर्नु, मुखमा चाहिँ हाल्दै नहाल्नु र हामी हात धोएर खाने भन्छौँ। प्राय बालबच्चाहरूले पढ्न बस्दाखेरि उनीहरूले अरू फोहोर लाग्यो भने धुने भए, तर इरेजर समाएको हात, पेन्सिल समाएको हात धुँदैनन्।
एकदम हो, थाहै पाउँदैन, मतलब कलर यदि छैन अथवा कुनै देखिँदैन भने नधुने प्रयास गर्ने, धोएर मात्र।
त्यसो भए त्यस्तो बेलामा खाना नखानु, धोएर मात्रै खानु, मुखमा टच नगराउनु,
कुनै पनि अवस्थामा खाँदा खाँदै हुनुहुन्छ, पानी पिउँदै हुनुहुन्छ भने हातमुख धोएर खाँदा पिउँदा उचित हुन्छ।
धोएर मात्रै खानु। हात त सबै त्यो किन भने होला डाक्टर साहबहरूले भन्ने लाग्थ्यो, यी कारण रहेछन्।
हो
अब अर्को यसले अघि तपाईँले भन्नुभयो सरस्वती पुनः एकपटक के के मानव स्वास्थ्यमा हानि गर्ने के के पक्षमा, एउटा यहाँले अघि भने चाहिँ प्रजनन प्रक्रियामा यसले गडबडी ल्याउन सक्छ, अब बाँझोपनदेखि अरू धेरै कुरा छन्।
हजुर हो, यो अब यसको यदि एउटा एउटा असरको बारेमा यदि हामीले कुरा गर्दै जाने हो भने थालेटस् र बिपिएमा आफ्नो आफ्नो किसिमको फरक फरक यसको असरहरू छ र खास गरी असरमा जानुभन्दा अलिकति थोरै यो के के वस्तुमा हुन सक्छ भनेर पनि कुरा गर्न चाहिँ सान्दर्भिक होला। जसरी खाद्य र पेय पदार्थमा यो हुन सक्छ बिपिए र थालेटस्। अर्को चाहिँ त्यसै गरी यो
खाद्य भन्नाले कस्तो खानेकुराहरू
प्लास्टिकमा प्याक गरेको हुन सक्छ, can product रेडिमेड खानेकुराहरू हो, प्लास्टिकमा
जो हामी बजारबाट किनेर ल्याउँछौँ, readymade खानेकुराहरू, जस्तो कोल्ड ड्रिङ्कै खाने चिज होइन तैपनि त्यो प्रयोग गरिरहेछौँ
कोल्ड ड्रिङ्क त आफैमा भइहाल्यो असरदार, त्यसपछि बोतल अहिले प्लास्टिकको धेरै जसो छ होइन।
हो, अनि त्यसको बोतल पनि हो।
सो प्लास्टिकको बोतल बनाउनलाई यदि बिपिए कन्ट्रोल गरेको छैन, बिपिए फ्री छैन भने त्यसमा बिपिए हुन सक्छ।
खानेकुरा त असल थियो होला, स्वस्थ थियो होला होइन, तर बोतल अथवा प्याकिङ सामग्री
यदि खानेकुरा असल छ भने बोतलबाट आउने सम्भावना भयो। तर आजको दिनमा इभेन खानेकुराहरूमा पनि किनभने त्यही प्रदूषित हावा पानी माटोमा उब्जाइएको खाद्यान्न हुन्छ होइन, र त्यहाँबाट किनभने मैले जति पनि कुरा गरेँ प्लास्टिकमा पाइने 16,000 केमिकलमध्ये 4,000 केमिकल त वातावरण र वातावरणलाई असर भनेको त्यहाँ हावा पानी माटो जैविक जीवित निर्जीव सबै पर्छ वातावरणको कम्पना।
त्यही श्वास लिएर त्यही पानी पिएर त्यहीँको उत्पादन खाएर त हामी जिउने हौँ, त्यसकारण दुईटालाई असर पर्यो।
हो, जसरी रिसाइकल पुनः चक्रिय गरिएको प्लास्टिकहरू हामी एउटा अनुसन्धान गऱ्यौँ र फेरि पनि मैले यो खेलौनाहरूकै क्रममा यस्तो खेलौनाहरू हेऱ्यौँ जसमा चाहिँ प्लास्टिकमा पाइने केमिकल चाहिँ खेलौनामा पाइरहेको थियो र त्यसले के एउटा पेन्टा बिडी, डेका बिडी, बिस्फिनोल ए, थ्यालेट्सहरू चाहिँ प्लास्टिकमा पाइने हो, तर त्यो चाहिँ खेलौनामा पाउनु भनेको के एउटा तथ्यलाई उजागर गर्यो भने त्यही खेलौनाहरू रिसाइकल प्लास्टिकबाट, पुनः चक्रण गरिएका प्लास्टिकहरूबाट, फोहोर प्लास्टिकहरूबाट बनाइएको छ भने प्रुभ गर्छ।
एउटा खाद्य र पेय पदार्थमा
यसरी चाहिँ जसरी रिसाइकल प्लास्टिकबाट बनेका सामग्रीहरूमा पाइने भयो। अर्को चाहिँ यो चिकित्साजन्य केमिकलहरू, जसरी एकताका हामीले मर्करी मुक्त स्वास्थ्य सेवाको अभियान चलाउँदै गर्दाखेरि अल्टरनेट डेन्टल फिलिङहरू जसरी कम्पोजिट फिलिङमा जानुपर्छ भन्ने अभियान गर्दाखेरि त्यो ताका एक ताका एकदमै जोरदार कुरा के उठाएको थियो भने त्यो कम्पोजिट फिलिङ जुन चाहिँ पारोयुक्त फिलिङको वैकल्पिक उपाय थियो, त्यसमा पनि बिसफिनोल ए छ भनेर कतिपय लिटरेचरहरूले र कतिपय विज्ञहरूले केलाइरहेको। त्यही भएर विभिन्न चिजहरूमा बिपिए पाउँछ, थालेटस् पाउँछ र यसले अब निम्त्याउने असरहरूको बारेमा कुरा गर्दाखेरि प्रजनन क्षमतामा ह्रास ल्याउँछ। त्यस्तै गरी स्मरण गर्ने क्षमता, हर्मोनल उत्पादनमा गडबड गर्छ, मस्तिष्कको विकासमा यसले गडबड गर्छ भने टाइप 2 डायबिटिजको पनि एउटा कारण बिपिए र थालेटस् चाहिँ हुनसक्छ। अहिले आएर मोटापनको कुरा मैले गरिहालेँ।
टाइप 2 डायबिटिज।
डायबिटिजको पनि एउटा स्रोत यो थालेटस् र बिपिएले हुनसक्छ भने मोटापन, त्यसै गरी बाँझोपना, इन्फर्टिलिटीहरूका केसहरू यो हर्मोनल उत्पादनसँग जोडिएको रसायनहरू भएकोले यी जति पनि प्रक्रिया भने पाचन प्रक्रिया, प्रजनन प्रणालीको कुराहरू सबै चाहिँ हर्मोनलले गाइड गर्ने वस्तुहरू हो र ती हर्मोनललाई नै गडबडी गर्न सक्ने यी रसायनहरू यदि को सम्पर्कमा छौँ भने यसमा आधारित जति पनि प्रक्रिया छ हाम्रो शरीरमा त्यसमा चाहिँ प्रभाव चाहिँ पर्ने नै भयो।
मानसिक विकासमा पनि यसले
एकदमै असर गर्छ यो।
तीक्ष्ण दिमागलाई कतै बोधो बनाउने पनि सम्भावना
सुस्त मनस्थितिका बच्चाहरू अथवा कम स्मरण शक्तिका भएका बच्चाहरू चाहिँ हुन सक्छ। र वातावरणको कुरा गर्ने हो भने पानीमा, हावामा, माटोमा यो बिसफेनोल ए र थ्यालेट्सहरू त्यसलाई चाहिँ प्रदूषित चाहिँ गर्न चाहिँ सक्छ। यतिसम्म जसरी प्लास्टिकलाई बाल्दाखेरि धुवाँ निस्किन्छ र त्यो धुवाँमा थालेटस् हुनसक्छ, बिपिए हुनसक्छ। सो खालि प्लास्टिकको कण मात्रै उड्दैन, त्यो कणसहित यो केमिकलहरू पनि वातावरणमा मिसिन्छ।
हाम्रो नर्मल चेतना चाहिँ प्लास्टिकले फोहोर देखियो, बालिदिएपछि सकिगयो नि,
समस्या समाधान भयो, तर त्यो वास्तविकता चाहिँ होइन। एउटा चाहिँ देख्ने फोहोरलाई नदेखिने फोहोरमा परिवर्तन चाहिँ गरिरहेछ, जुन चाहिँ झन् बढी हानिकारक छ, झन् बढी दीर्घजीवी छ। एकचोटि जलाइसकेपछि जुन धुवाँ निस्कन्छ त्यो एकै ठाउँमा बस्दैन, धेरै टाढासम्म जान सक्छ, धेरै दिनसम्म वातावरणमा रहन सक्छ।
त्यो चाहिँ
पर्सिस्टेन्ट अर्ग्यानिक पोल्युटेन्ट भन्छ।
शीघ्र प्रसारण पनि त भयो।
धेरै टाढासम्म हावापानीको माध्यमबाट ओरिजिन जहाँ यहाँ जलाउनु भयो एउटा फोहोर भने यो यहाँबाट तराईमा जान सक्छ, सगरमाथामा जान सक्छ।
हजुर आफू वैज्ञानिकलाई यति धेरै कुरा थाहा भएको कुरा सरकारमा रहनेहरू अथवा नियामककारी निकाय जो छ जसले गर्नुपर्छ उहाँहरूलाई पनि थाहै भएको कुरा किन यो मापदण्डमा पारेको विषय क्षेत्र पनि उनीहरूले किल गरे होलान्? आर्थिक कुरा हो यो, व्यावसायिक मुनाफाका निम्ति?
पूर्ण रूपेण आर्थिक कुरा होइन र भए पनि सायद मानव स्वास्थ्यलाई आर्थिक रूपले हेर्नु हुँदैन। मानव स्वास्थ्यलाई व्यापारीको हितभन्दा माथि चाहिँ हामीले मान्नुपर्छ, मान्यता दिनुपर्छ। त्यसपछि मात्रै हामी स्वास्थ्यलाई जोगाउन सक्छौँ। यदि व्यापारीको इन्ट्रेस्ट अथवा नाफालाई यदि स्वास्थ्यभन्दा माथि हामी राखेर हेऱ्यौँ भने पक्कै पनि हाम्रो वातावरणको मूल्यमा अथवा स्वास्थ्यको मूल्यमा हामी विकास गरेको अथवा आर्थिक आर्जन गरेको हुन्छ र जुन फेरि हामी बिरामी हुँदाखेरि दीर्घायु रूपले बिरामी हुन सक्छ। जसरी वन्स प्रजनन क्षमता यदि ह्रास हुन्छ भने उसको लाइफ टाइम लस हो नि, लाइफ टाइम साइकोलोजिकल असर हो नि, हैन? अहिले हेरिराख्नु भएको छ धेरै इन्फर्टिलिटीका केसहरू बढ्दो क्रममा छ, बढ्दो क्रममा छ।
म्याक्सिमम छ।
र त्यसको एउटा कारण, धेरै कारणहरूलाई एउटा प्रमुख कारण चाहिँ केमिकलमा एक्सपोजर र त्यसमा पनि यस्ता केमिकलहरू जुन चाहिँ दीर्घायु रूपले असर गर्छ।
इन्फर्टिलिटी हेल्थ केयर सेन्टरहरू त राम्रोसँग चलेका छन् होइन?
राम्रोसँग पनि चलेछ। जब जसरी मैले अगाडि निवेदन गरेँ, प्लास्टिकलाई जलाउँदाखेरि निस्कने धुवामा चाहिँ डायोक्सिन फ्युरान भन्ने केमिकल हुन्छ, जुन चाहिँ मानव स्वास्थ्यमा चाहिँ क्यान्सर लगाउन सक्ने रसायन हो, प्रुभन रसायन हो। र मलाई लाग्छ यो 15 वर्षको मात्रै यदि रेकर्ड हेर्ने हो नेपालमा भने 15 वर्ष अगाडि एउटा दुईवटा क्यान्सर हस्पिटल थियो, अहिले मोर देन डजन, एक दर्जनभन्दा बढी क्यान्सर अस्पताल छ।
हिसाब सरल छ, ग्राहक धेरै भएपछि पसल धेरै खोल्नुपर्छ भने चाहिँ बिरामी धेरै भएपछि अस्पताल बढाउनु पर्यो।
हो,
अहिले नै अपुग छ भनेको हामी क्यान्सरका बिरामीहरू बढिरहेछौँ, तथ्यहरूले त्यही देखाइरहेछ।
अझै बढी छ एकदमै, त्यो देखाउँछ।
अब तपाईँहरूले दिएको यो प्रतिवेदन ठिक हो कि होइन भनेर बहस चलाउन आवश्यक छैन, किनभने यति धेरै विषाक्त कुराहरू छ, यसलाई नियमन गर्नुपर्छ, नियामक निकायले तदारुकता देखाउनुपर्छ। तपाईँहरूले चाहिँ किटानै गरेर सिफारिस गर्नुभएको छ सरकारलाई, के के छ सर?
हजुर हो। यसमा त सबभन्दा पहिलो कुरा के छ भने यो थालेटस् र विसफेनोल ए लाई रेगुलेट गर्ने, नियमन गर्ने नियमनकारी निकाय हुनु पर्यो र नियमन गर्नलाई आवश्यक ऐन कानुन मापदण्ड चाहिँ चाहियो।
अहिले छँदै छैन,
बिस्फिनोल ए र थ्यालेट्सलाई रेगुलेट गर्ने कुनै ऐन कानुन मापदण्ड छैन आजको दिनसम्म।
मुद्दा हाले पनि नलाग्न सक्छ,
अब स्वास्थ्यको हिसाबले त मुद्दा हालेपछि नलाग्न सक्ने होइन। अस्ति भर्खरै मात्रै हामीले एउटा सुनिरहेको थियौँ, जसरी तपाईँले कुनै मुद्दा उठाउनुभयो, जसरी यसकै बारेमा कुरा गरौँ, बिस्फिनोल ए र खेलौनामा पाइने बिस्फिनोल ए र थ्यालेट्सले मेरो बच्चा बिरामी भयो भनेर मैले यदि मुद्दा जानमा गयो भने, कुनै अमुक व्यापारी अथवा अमुक संस्थाको एगेन्स्टमा गयो भने त्यसले चाहिँ हामीलाई सोध्ने चाहिँ अधिकार राख्दैन, बल्कि उसले प्रुभ गर्नु पर्यो थालेटस् र खेलौनामा पाइने थालेटस् र बिपिएले यो गरेछ कि छैन भनेर जसलाई हामी मुद्दा हाल्छौँ त्यो पक्षले प्रुभ गर्नुपर्छ, न कि म एज ए भिक्टिम चाहिँ मैले प्रुभ गर्नु नपर्ने अवस्थाहरूका जुरिस्प्रुडेन्सहरू चाहिँ विकसित भइरहेको अवस्था छ। र हामीलाई थाहा छ यसले एउटा अमुक केमिकल रसायनले अमुक बिरामी चाहिँ जेनेरेट गर्छ अथवा त्यसले चाहिँ कज गर्छ भनेर विश्वव्यापी रूपमा चाहिँ मान्यता स्थापितहरू छ।
त्यसकारण यसको कानुन बनाउनु आवश्यक छ।
एकदमै।
अरू के के छ सर सिफारिसमा?
अरू जसरी यो यसको वैकल्पिक उपायमा जसरी कुनै इरेजर किन्दा चाहिँ बिपिए फ्री अथवा थर्मल पेपर किन्दाखेरि थालेटस् फ्री, बिपिए फ्री पेपरहरूको प्रयोग गर्न सक्छ। रासायनिक सुरक्षा सम्बन्धी व्यापक अवेरनेस चाहिँ जगाउनुपर्छ। नयाँ कानुन ऐन कानुन मापदण्डको मैले कुरा गरिहालेँ। अनिवार्य मापदण्डको विकास गर्नुपर्छ र त्यसै गरी कार्यान्वयन र अनुगमन चाहिँ निरन्तर हुनुपर्छ र व्यावसायिक सुरक्षाहरू, व्यवसायजन्य स्वास्थ्य र सुरक्षाहरू, जसरी त्यो भनेको जसरी मैले बिपिएको कुरा गरेँ र तपाईँको एउटा सपिङ कम्प्लेक्स छ फर इक्जाम्पल, यदि यहाँ अहिले हेर्दाखेरि धेरै सुपर मार्केटहरू खुलेको छ नि, त्यहाँ चाहिँ तपाईँको पैसा लिने काउन्टरमा त्यो पेपरमा रेसिट छाप्छ क्या, बिल छाप्छ र त्यो भनेको काउन्टरमा बस्ने उसको पेसा के हो भने पैसा लिने र रसिद दिने।
त्यो भनेको सामान दिने।
त्यो काम गरिराख्दाखेरि त्यहाँ प्रयोग भइरहेका बिपिए युक्त पेपरबाट ऊ चाहिँ एक्सपोजर भइरहेछ। भनेपछि व्यवसाय उसले के गरिरहेछ भने काउन्टरमा बसेर आफ्नो पेसा सर्भ गर्दै गर्दाखेरि ऊ चाहिँ बिपिएबाट प्रभावित, व्यवसायजन्य स्वास्थ्य र सुरक्षा प्रभावित भइरहेछ कुनै व्यक्तिको अथवा त्यहाँ बस्ने कुनै व्यवसाय गरिरहेछ भने त्यसबाट हुन सक्ने स्वास्थ्यमा असरको बारेमा व्यवसायजन्य स्वास्थ्य र स्वास्थ्यको कुरा हो त्यो, र त्यसबाट जो पनि सुरक्षित हुनुपर्छ।
यो प्लास्टिकलाई पनि कम प्रयोग गर्ने भन्नु, अझ यो विषाक्त प्लास्टिक कस्तो हो यो?
हजुर मैले सुरुमै के निवेदन गरेँ भने प्लास्टिक बनाउँदाखेरि जुन 16,000 केमिकल जुन हुन्छ नि, र त्यसमध्ये चाहिँ 4,000 एकदमै स्वास्थ्य र वातावरणको लागि हानिकारक हो।
16,000।
अब त्यो यदि त्यो केमिकलहरू युक्त प्लास्टिक छ भने that is विषाक्त प्लास्टिक। र अहिलेको बिपिए र थ्यालेट्सको उदाहरण यदि लिने हो भने यी दुईटा रसायन युक्त लगायत अरू पनि रसायनहरू हुन्छ त्यसमा, त्यो युक्त प्लास्टिक छ भने त्यसलाई चाहिँ विषाक्त प्लास्टिक भन्न सक्छौँ।
सर, हामी बुझेर नबुझे झैँ गरे हो कि नबुझेको हो? तपाईँले यत्रो कुरा मलाई भनिरहनु भएको छ, भर्खर म दोकानमा गएँ भने म नि प्लास्टिकै झोला लिएर जान्छु होइन?
एकदम गाह्रो छ व्यवहारमा।
यो हानिकारक छ भन्ने बुझाउने कसरी?
सबैले यो कुरा मलाई लाग्छ हो,
राज्यले यो चिजमा निषेध गरेर हो कि उपभोक्ता आफू पनि सजग हुनुपर्छ?
सबभन्दा त बेस्ट उपाय के हो भने वास्तवमा राज्यको एउटा दायित्व हो ऐन कानुन मापदण्ड लगाएर यसलाई नियमनकारी नियन्त्रण गर्ने एउटा पाटो हो। तर जबसम्म हामी आम उपभोक्ताले हाम्रो आफ्नो दैनिक जीवनमा यसलाई उतार्न सकेनौँ भने, त्यही तपाईँले भन्नुभयो अहिले यहाँ कुरा गर्छौँ, बजारमा गएर प्लास्टिकको झोलामा यदि हामीले लिने प्रयास गर्छौँ भने त्यो गलत हो। र त्यो चाहिँ हामीले नेपाल सरकारले जति पनि ऐन कानुन मापदण्ड बनाइदिए पनि हामी पनि एउटा जागरुक नागरिकको हिसाबले त्यो बनाएको मापदण्ड ऐन कानुनलाई परिपालना गर्ने त हाम्रो पनि दायित्व हो। र सकेसम्म हरेकले व्यक्तिगत रूपमा चाहिँ यसलाई आत्मसात गर्दै गयो भने पक्कै पनि नेपाल सरकारले ल्याएको ऐन कानुन मापदण्डको प्रभावदेयता चाहिँ बढेर जान्छ र त्यसको उद्देश्य प्राप्त गर्न चाहिँ हामी सबै मिलेर चाहिँ हात जोडेर यदि सबै मिलेर आफ्नो आफ्नो क्षेत्रबाट यसको लागि प्रभावकारी ढङ्गले यसलाई आत्मसात गरिदियो भने पक्कै पनि सुधारका कुराहरू हेर्न चाहिँ सक्छौँ।
अब यो नागरिक स्तरको नियमन भयो चाहिँ होइन।
हजुर,
अब सरकारले त्यस्तो उत्पादन गर्ने उत्पादित क्षेत्रहरू नै बन्द गरिदियो भने, आयातलाई नै उसले रोकिदिएर स्वस्थकर सामान मात्रै ल्याइदियो भने त यो समस्या रहेन।
त्यो पक्षमा पनि नेपाल एकदमै म भन्छु, मलाई के लाग्छ भने नेपालमा हामी धेरै जसो वस्तुमा खाद्यान्नदेखि लिएर लत्ता कपडा लुगाफाटो औषधि सबै चाहिँ धेरै जसो वस्तुमा चाहिँ आत्मनिर्भर भइसकेका छैनौँ, सबै आयातित हो धेरै जसो। र यदि मैले धेरै पटक विभिन्न सरकारी निकायहरूसँग कुरा गर्दाखेरि यदि आयात गरेर नै खानु छ, आयात गरेर नै लगाउनु छ भने राम्रो कुरा आयात गरौँ, सुरक्षित कुरा आयात गरौँ। र कतिपय अवस्थामा इभन त्यो सुरक्षित कुराहरू उपलब्ध छ, हामी खालि एउटा आम उपभोक्ताले चाहिँ हामी कुनै सामान किन्न जाँदाखेरि अथवा बच्चाको लागि इरेजर किन्न जाँदाखेरि बिपिए फ्री इरेजर मलाई दिनुहोस्, थालेटस् फ्री इरेजर पाइन्छ।
त्यो पनि पाइन्छ।
हामीले अध्ययन गरेका थियौँ र त्यो चाहिँ 53वटा इरेजर थियो र नेपालको पनि 4वटा स्याम्पल थियो त्यसमा। र मलाई एकदमै खुसी लाग्छ, मेड इन नेपाल भनेर बनेको इरेजरमा थालेटस् पाइएको थिएन, जबकि कोरियाबाट बनेको, जापानबाट बनेको, चाइनाबाट बनेको इरेजरमा धेरै मात्रामा थालेटस् चाहिँ थियो।
अब यो चाहिँ नि हामीले आफूले सजग हुने कुरा पाइँदो रहेछ नि होइन?
हो, पाइन्छ,
जस्तो हामी अब तपाईँले भने चाहिँ आयातै गर्ने त हो, राम्रो वस्तु आयात गरे भयो, हामीले तिर्खा लागेको बेलामा चिसो पदार्थ खाने भयो, सर्बत खाइदिए भयो, दही दुध दहीमै खाइदिए भयो, हामी किन कोल्ड ड्रिङ्क्समै हाम्रो चाहिँ ध्यान पुग्छ भने चाहिँ अब खेलौनाको कुरा छ, प्रयोगै नगराउनुहोस्, बालबच्चालाई बानी बनाउनुहोस्, प्रयोग गर्ने भए पनि एउटै खेलौनाले पुगिहाल्ला।
हो, एकदमै हो, हो,
किन
होइन, त्यसमा पनि उपायहरू छ, जसरी काठबाट बनेको रङ रोगन नगरेको खेलौनाहरू, ढुङ्गाबाट बनेको त्यस्तो खेलौनाहरू बढी चाहिँ प्रयोग गरेर प्लास्टिकबाट बनेको अथवा धेरै रङ्गी चङ्गी धारिलो तिखा खेलौनाहरूको प्रयोग चाहिँ प्रतिबन्ध गर्नुपर्छ। किनभने मैले चाहिँ खेल्नै नदिने पक्षमा चाहिँ भन्न चाहदिनँ, किनभने बालबालिकाको खेल्न पाउने अधिकार छ, त्यो ऊ चाहिँ खेल्न पाउनुपर्छ। हामी सबै गार्जियनहरू, आमा बुवाहरू र सम्बन्धित सरकारी निकायले बालबालिकाले खेल्ने खेलौना सुरक्षित गरिदिनुपर्छ।
कम घातक पनि पाइन्छ।
पाइन्छ, बिल्कुलै नपाइएका के रसायन नहुने खेलौनाहरू पनि पाइन्छ।
अन्त्यमा सचेतनाका केही छोटा कुरा थिए कि मैले हामी छुटिने बेला हुन लाग्यो।
एकदमै यो अब जसरी तपाईँले पटक पटक भनिराख्दाखेरि यो रसायनहरू खास गरी आज जुन हामीले बिस्फिनोल ए र थ्यालेट्सको कुरा गऱ्यौँ र पक्कै पनि यो नयाँ नयाँ किसिमका अथवा नसुनेका रसायनहरू हुनसक्छ, कतिपय अवस्थामा नयाँ हुन सक्छ, धेरैलाई थाहा पनि छ यसको बारेमा।
शब्दै हामीलाई एकदमै नयाँ लागिरहेछ।
अझै पनि आम जनतासम्म यो थालेटस् र विसफेनोल्स ए के हो भनेर हामीले व्यापक रूपमा जनचेतना चाहिँ जगाउनुपर्छ। र पुनः पनि थाहा सञ्चार रेडियोलाई थोरै समयको लागि भए पनि यो कुराहरू तपाईँ मार्फत आम जनतामा पुर्याउने मौका दिनुभएकोमा धन्यवाद छ। र पक्कै पनि आउँदा दिनहरूमा यसको बारेमा अझै व्यापक जनचेतना हामीले पनि जगाउने प्रयास गर्छौँ र आम उपभोक्तालाई तपाईँको रेडियो मार्फत यस्ता विषयवस्तुहरू किन्न जाँदाखेरि जसरी इरेजर, थर्मल पेपर, त्यसरी खेलौनाहरू, प्लास्टिकबाट बनेका चिजहरू, यस्ता चिजहरू किन्न जाँदै गर्दाखेरि त्यसमा पाइने रसायनहरूको बारेमा हेक्का राख्ने, लेबलिङ हेर्ने, त्यहाँ लेखिएको कुराहरू लेख्ने र लास्टमा चाहिँ सम्बन्धित निकायले चाहिँ यसको लागि आवश्यक ऐन कानुन मापदण्ड र नियमनकारी निकायको स्थापना गरेर प्रभावकारी कार्यान्वयन गर्न गराउन आग्रह गर्छु।
मैले यसैमा थपिदिन्छु, हामीले सुनेको राम्रो कुरा, थाहा पाएको राम्रो विषय आफूले कार्यान्वयन गरौँ। सुनेर मात्रै त हुँदैन, त्यो अर्थ रहँदैन।
हुँदैन पक्कै पनि। हजुर
सुन्न त यी हाम्रा निर्जीव वस्तुहरू, यी ल्यापटप, माइक्रोफोन होइन, यी भित्ताहरूले पनि सुन्छ। हामी त्यसो नगरौँ, कार्यान्वयन गरौँ र राम्रो कुरा अझ हामी सबैसँग हात हातमा सञ्चार छ, प्रवाह गरौँ।
हजुर,
घर घरमा आफ्ना बालबालिकालाई त्यो सचेतनाको जानकारी पनि गराउँ र यो विषयलाई अझ बढी प्रसारित र प्रकाशित गरौँ। सर, हजुरहरूको यो महत्त्वपूर्ण र नेपाली हामीका निम्ति भएको स्वास्थ्यसँग गाँसिएको सराहनीय विषय राष्ट्रलाई र हामी आम नागरिकलाई उजागर गरिदिनु भएको छ। यहाँहरूप्रति हामी अनुग्रही छौँ र आजको निम्ति यो समय प्रदान गर्नुभयो, जानकारी गराउनुभयो, हजुरलाई धन्यवाद छ।
धन्यवाद छ। र हामी जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेड आइपेनको सहयोगमा गरेको यो सानो प्रयास, जुनमा चाहिँ बिपिए र थ्यालेट सम्बन्धी राष्ट्रिय स्तरको जुन प्रतिवेदन तयार पारेको छ त्यसको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा पुनः पनि तपाईँलाई धन्यवाद।
घातक रसायन थालेटस् र विसफेनोल ए, जसलाई बिपिए भनिन्छ, यो बारेमा वातावरण वैज्ञानिक जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका निर्देशक आदरणीय रामचरित्र शाहज्यूसँग भएको यही संवादसँगै आजलाई कार्यक्रमको समय सकियो। भोलि फेरि भेटौँला। नमस्कार।